Hello guys, welcome back to my our channel। साथीहरू, म चाहिँ फेरि पनि नयाँ भिडियो ल्याएर आइसकेकी छु। आज चाहिँ म सिरी चिटिक्क परेर घुम्नको लागि जाँदैछु। अहिले चाहिँ साँझको 4 बजिसकेको छ होइन। अनि आज चाहिँ म घुम्न जाँदैछु, हाम्रो बन्दै गरेको सेती लोकमार्गतिर घुम्न जाँदैछु। त्यहाँ अब नयाँ रोड बनिरहेको छ, बन्दैछ होइन। त्यही भएर चाहिँ अब म त्यहाँ घुम्न जाँदैछु। म मात्रै नभएर हामी धेरैजना जाँदैछौँ। आज चाहिँ विशेष चाहिँ मेरो जेठाजु दाजुले घुमाउन लिँदै हुनुहुन्छ होइन। त्यही भएर हामी चाहिँ अब जाँदैछु। तल आन्टी पनि पर्खिनु भएको छ मेरो लागि चाहिँ। म चाहिँ अब जान्छु। छोरी पनि रेडी भइसकेकी छिन्, म पनि रेडी भइसकेको छु। गाइज, मैले चाहिँ आज सबै कुरा अमेरिकाको लगाएको छु है। मेरो जेठानी दिदीले पठाएको यो ब्याग हेर्न सक्नुहुन्छ, अनि यो लुगा पनि दिदीले नै पठाउनु भएको, लिपस्टिक पनि दिदीले नै पठाउनु भएको है। अनि फेरि एउटा है यो हातले अलि गाह्रो भयो कि। अनि यो वाच पनि दिदीले नै पठाउनु भएको। यो चाहिँ भनेपछि यो वाच पठाएको चाहिँ 5 वर्ष भइसक्यो मलाई। आइफोन 11 प्रो म्याक्स र यो चाहिँ यो घडी चाहिँ सँगै पठाउनु भएको। आज चाहिँ मैले घडीदेखि लुगा सबै अमेरिकाको नै लगाएको छु, मान्छे मात्रै नेपालको होइन। सो गाइज, हामी चाहिँ अब जाँदैछौँ घुम्नको लागि। धेरै नै ढिला भइसक्यो, 5:30 भइसक्यो। अब यति बेला कहाँ घुम्नु होइन, यति ढिला भइसकेको छ। अगाडि चाहिँ अङ्कल आन्टी हुनुहुन्छ। अनि जाँदैछौँ। सो गाइज, हामी चाहिँ सेती लोकमार्गको बाटो हुँदै जाँदैछु है। रोड चाहिँ यस्तो खतरा बनेको रहेछ। म चाहिँ फर्स्ट टाइम आएको है। यति दामी छ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यो भर्खरै बनेको हो, पुरा चाहिँ बनिसकेको छैन, आधामै छ। अब हामी चाहिँ कहाँ कहाँसम्म पुग्छौँ। साँझको कति 6 पनि बज्न लागिसक्यो, रात नै पर्छ होला। कति दामी छ रोड चाहिँ यहाँ। बेबी, कस्तो लाग्यो तिमीलाई घुमेर आज? यहाँको भ्यू हेर्न सक्नुहुन्छ, कति दामी छ। सो गाइज, हामी चाहिँ चिट्टे पुगिसकेका छौँ। म चाहिँ यस्तो दुखी स्याड भएर बसेको छु, किनकि म भिडियो बनाउँदै थिएँ रोडमा चाहिँ है। अनि त्यसपछि भिडियो बनाउँदै गर्दा चाहिँ मेरो मोबाइल खस्यो, धन्न केही पनि भएन। यस्तो जोरसँगले खसेको थियो खस्न चाहिँ, तर केही पनि भएन। मोबाइल चाहिँ एकदमै खुसी लाग्यो। त्यसपछि भिडियो पनि बनाइनँ। अनि उताबाटको बाटो त त्यति राम्रो छ, यता त बनेको छैन है। यति यस्तो छ बाटो चाहिँ, अब बिस्तारै बन्छ होला होइन। अनि मलाई चाहिँ कस्तो दुःख लाग्यो कि फेरि है, आज त धन्न भयो मोबाइल जान्थ्यो कि, यत्रो 2-3 लाखको मोबाइल कसले दिन्थ्यो फेरि है मलाई। कस्तो सोचेर नै कस्तो भएर स्याड भएको छु म चाहिँ होइन। दाजु आन्टीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ, हामी चाहिँ अङ्कल अनि हामी बुढाबुढी छोरी चाहिँ अगाडि आइसकेका छौँ। बाइक चाहिँ उता तल राखेको छ। म चाहिँ अहिले यहाँ बसेर भिडियो बनाउँदैछु। मलाई चाहिँ कस्तो नराम्रो लागिरहेछ कि आज मेरो चाहिँ ब्याड लक भनौँ कि के भनौँ होइन, ब्याड लक भनौँ कि गुड लक भनौँ। मोबाइल खसेर पनि झन्न केही भएन, त्यसैमा खुसी हुनु पर्यो होइन। अनि यो चाहिँ हो बुढी गङ्गा है। सो गाइज, हामी चाहिँ अब झुलुङ्गे पुलमा फोटो खिच्न लागि जाँदैछौँ। हेलो लेडिज, हेलो हेलो नानु, आस्मो, तिमी कहाँ जाँदैछौ? कता उता फोटो खिच्न जाने हो? Bye bye. So guys, हामी चाहिँ अहिले झुलुङ्गे पुलबाट जाँदैछौँ। अहिले चाहिँ सबैजना यता गइसक्नु भएको छ अनि आज चाहिँ उता हुनुहुन्छ। त्यहाँ चाहिँ माछा मार्नको लागि जाल खेल्दैछन् है। अनि हामी चाहिँ त्यही ठाउँमा गएर नै पिकनिक चाहिँ यतै हुन्छ। अनि यहाँ चाहिँ दाजु अनि हाम्रो भतिज गइसक्नु भएको छ होइन।
यो मासु काप्छ रे होइन, के हो यो?
सब मिक्स छ।
यो भने होला तिमीले होइन, पर त्यो भित्र भयो नि।
नानी अहिले भन्छु म आएपछि देखाउँछु।
त्यो माछाको भिडियो बनाऊ गाइस, देखो न देखो न।
लिनु आन्टी,
माछा नकाट्नु भनेको कि तिमीले काटेको हो फेरि।
औ यार, नकाटेर आँखा आँखा हालिदियो।
काटिहाल्यो कि आँखा तार्नु पर्ने कि।
लिनु लिनु।
युनिटीलाई दियो।
कति रहेछ एउटा?
आस्मी, त्यो कहाँ हो त?
एउटा मात्रै हो नि होइन? दुईवटा रहेछ। एउटा यहाँ उता युनिट अलिकति थप,
चम्मच समात्न।
युनिट अलिकति थपिदियो त्यहाँनिर मासु माछा हामीले त्यहाँबाट टाउको झिक्यौँ कि।
योमा के छ? पानी खाने?
टाउको टाउको केही हुँदैन, टाउको टाउकोमा यो पनि यो देखिने भने कालो कालो पनि
भने हो नि, बिस्तारै हिँड छोरी, यहाँ हुन्छ भने हो नि।
खाने हो।
नातिनी पानी ल्याउ त।
चम्चा
देखा।
बोतल पऱ्यो पुगेको
ल जाऊ, ल जाऊ,
लिनु, कसलाई पुगेन?
दिपेलाई
बस यहाँ, बस बस है।
दाजु लिनु लिनु, हजुरलाई लिनु।
आसमा फिस खाने हो नि?
भयो
त्यो तिम्रो हो नि होइन? ल तिम्रो हो।
ल फिस
फेरि टाउको आयो।
यहाँ छ, फिस
टाउको निकाल्नु।
यहाँ छ, बेबीको फिस यहाँ छ त, यो पुरै हजुरको हो।
तिमीले खायौ?
भयो, सबैलाई भयो।
निमितलाई त
अर्को कटोरा चाहिँ दिनु बरु।
यता छ त सूचीलाई।
ल ल आन्टी लिनु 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 लिनु। सो गाइज, रातिको 7:30 भइसकेको छ। हामी चाहिँ यतै छौँ नदीको छेउमा है। डर पनि लागिरहेको छ एकदमै। अब म त बच्चा ल्याइरहेको छु फेरि है, अब त्यस्तो नराम्रो चाहिँ नसोचौँ, तैपनि कस्तो के डर लागिरहेछ मलाई चाहिँ यस्तो नदीमा आउँदा। अहिले पुरै रात परिसकेको छ कि, सबैजना यता बस्नु भएको छ है, खाँदै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ सबैजना। आस्मो तिमी यताउता नजाऊ साना, यहाँ बस, आऊ यहाँ आऊ, यहाँ आऊ। बाबाले सुन्दैन, ठुलो बाबा अरे।
अहिलेदेखि बनाऊ कि भाँडा धुन लाग्छौ?
यो खाएर सक्नुभयो हजुरले? अलिअलि यसलाई गरिदिनु। यो फोहोर भइसक्यो।
धोइराख।
नै अहिले खानालाई चाहिन्छ नि। यहाँ देखाउनु।
उही,
सो
ओ my God, यहाँ कस्तो
गाइज, म चाहिँ यहाँ नदीको छेउमा अहिले भाँडा धुँदैछु टक्क लाएर। नदीको नजिक बस्नुको फाइदा यही होला सायद, चिसो हावा आइरहेको छ। यहाँ मजाले बसिरहेको छ सबैजना यसरी टक्क लगाएर।
देखाइदियो। यता पनि,
ड्राई पिकनिक भनेको के पिकनिक भएन। अब अहिले चाहिँ रातिको 8 बज्न लागिसक्यो।
यता पनि देखाइदियो अरूलाई।
उता पनि देखाउनु न, बोल्नु न हजुर।
हेर्नुहोस् यहाँ हामी।
भन्नु न त फर्स्ट भेट भन्नु न, कस्तो भएको थियो? पहिलो भेट भन्नु न। छेउबाट भेटेको?
ठुलोबाट
ए अनि कुरा के भएको थियो भन्नु?
कपाल छ कि छैन?
अब मतलब
हेलो आन्टी, किन स्याड हुनुभएको छ हजुर?
भन्नु त हजुर, के भन्नुभयो अलि जस्तो कि अब बिहेसँग यो कुरा कसरी पुग्यो हुन्छ नि त, एउटा प्रश्न।
कस्तो लाग्यो त नानु घाटको छेउमा आएर ड्राई पिकनिक गर्दा?
मेरो
बिहेसम्मै कसरी आयो भनेर सोध्नु न।
यहाँ चाहिँ त सबैजना आफ्नै तालमा हुनुहुन्छ, हामी भने यहाँ सब चिलमा। अब चाहिँ हाम्रो कार्यक्रम सकियो आजको। अब चाहिँ हामी घर जान लाग्यो। कति 8 बजिसक्यो होला आन्टी? अनि उहाँ यति धेरै बजिसक्यो, अब पुरै कालै कालो छ। कस्तो लाग्यो त आजको पिकनिक? युनिटीलाई कस्तो लाग्यो? रमाइलो भयो है,
रमाइलो भयो, सुनसान भयो, अलिअलि ट्र्याक्टर दौडा हानेपछि तब रमाइलो हुन्छ।
सुनसान भयो। आसमा त्यस्तो नगर।
तिमीसँग मोबाइल छ होइन?
चार पनि भयो, 500 पनि भयो, दोहोरै भयो।
सो गाइज, हामी चाहिँ अब घर जाँदैछौँ। बाटो चाहिँ यस्तो छ, बाटोको हालत चाहिँ पुरै यस्तो छ। यहाँ चाहिँ सबै पछाडि आउँदै हुनुहुन्छ। बाटो चाहिँ यस्तो डेन्जर छ, यस्तो पुरै रात परिसकेको छ, यस्तो छ पुरै कालै न कालो। अब रोक्नु रोक्नु। ओ तल आउँदै हुनुहुन्छ सबैजना, हामी चाहिँ अलि अगाडि आयौँ कि।
हामी चाहिँ चित्रबाट आएर फेरि यहाँ बजारमा पोर्कको मासु खाँदैछौँ। एकदमै रमाइलो भइरहेछ। अब चाहिँ घर जानुपर्छ, धेरै ढिला पनि भइसकेको छ।